जबसम्म न्यायालयमा टिके न्यायाधीशहरू रहन्छन् तबसम्म चाहिँ न्यायालयमा हस्तक्षेप छ भन्ने प्रष्ट हुन्छ।
सर्वोच्च आएपछि फाइनल गेम हुन्छ, त्यसमा सर्वोच्च रेडी हो, रेडी सर्वोच्चमा हुन्छ।
ए फाइनल गेम अब सर्वोच्चमा चल्छ, तपाईँहरू रेडी हुनुहुन्छ?
यसको फाइनल चाहिँ के भन्दाखेरि कानुन संविधान अन्तर्गत के हो त
आदेश दियो भने पक्राउ पुर्जी साथमा लिएर जाने हो कि रवि लामिछानेको बिस्तरैमा बसेर सही गर्ने हो?
जालझेल षड्यन्त्र भयो, त्यो षड्यन्त्र सर्वोच्च अदालतमा आएर भत्किन्छ।
होइन, त्यो जाल चाहिँ रविलाई मात्रै गर्ने होइन, रविलाई गर्छन्, बालेनलाई गर्छन्, हर्कलाई गर्छन्।
ए राम्रा मान्छेलाई गर्छन्।
त्यो
तेरो अन्तिम इच्छा के छ भनेर डिएसपीले सोध्ने भनेको त्यसलाई चाहिँ के भन्छ, मृत्युदण्ड दिने बेलामा सुलीमा चढाउँदाखेरि, मृत्युदण्डको सुलीमा चढाउँदा तिम्रो अन्तिम इच्छा के छ भनेर सोध्ने प्रचलन अन्तर्राष्ट्रिय कानुनमा छ। नेपालमा मृत्युदण्ड छैन, तर डिएसपी साहबले सोध्नु भएको छ तेरो सभापतिको अन्तिम इच्छा के छ भनेर सोध्नु भएको छ। के रवि लामिछानेलाई मृत्युदण्डको सुलीमा चढाउन लैया हो?
विकल्प के, सबै जनताहरू सडकमा आएर के मर्नु पर्यो के? अब तपाईँको हिटलरले मारे जस्तै उहाँहरूले मार्न सक्नुहुन्छ होला होइन, त्यो पनि उहाँहरूको दम्ब हुनसक्छ।
एउटा वकिलको निर्वाचनमा त तपाईँको राजनीतिक हस्तक्षेप हुन्छ भने अन्त कहाँ बाँकी रहेछ? अब केही भन्नु छ?
उहाँले गएर चाहिँ थाइल्यान्डमा युवा प्रधानमन्त्रीसँग एकदमै अँगालो मार्न खोज्नुहुन्छ, तर आफ्ना युवा चाहिँ त्यो लाई चाहिँ के भने पर 10 हात परबाट लात हान्नुहुन्छ। उहाँको सोचाइ के गलत सोचाइ होइन? अर्काको देशको युवालाई चाहिँ आफू एकदमै नजिक बनाउन, साथी बनाउन खोज्ने, आफ्ना देशका युवाहरूलाई चाहिँ दुश्मनको रूपमा हेर्ने, यो पनि हुन्छ।
यतिखेर हाम्रो साथमा अधिवक्ता खगेन्द्र प्रसाद चापागाई हुनुहुन्छ। हजुरलाई स्वागत छ सर।
हस्, धन्यवाद।
अब पछिल्लो समय तपाईँहरू चुनावमा व्यस्त हुनुहुन्छ, न्यायालयमा राजनीतिक हस्तक्षेप हाबी भयो रवि लामिछाने प्रकरणमा हिजो जनताहरूले गम्भीर आशंका उब्जिएको छ, आशंका गरेका छन्, यसलाई के कुन रूपमा लिनु भएको छ रवि प्रकरण?
हजुर, तपाईँको सुन्नुहोस् न, तपाईँलाई मैले न्यायालयमा तपाईँको चाहिँ नि के भने राजनीतिक हस्तक्षेप हुन्छ प्रष्ट भएको छ। आजको यही चुनावमा हेर्नुहोस्, कानुन व्यवसायीबाट प्रत्यक्ष आउनुपर्ने उम्मेदवारहरूलाई के गरिएछ, माथि चाहिँ बुढानीलकण्ठ दरबारबाट टीका लगाएर पठाइया उम्मेदवार हुनुहुन्छ। अब तपाईँलाई त्यहाँभन्दा मैले के भन्नु पर्यो, एउटा वकिलको निर्वाचनमा त तपाईँको राजनीतिक हस्तक्षेप हुन्छ भने अन्त कहाँ बाँकी रहेछ? अब केही भन्नु छ?
त्यसो भए न्यायालयमा गम्भीर रूपमा राजनीतिक हस्तक्षेप छ।
अब न्यायालयमा राजनीतिक हस्तक्षेप गरेको ज्वलन्त उदाहरण छ अहिले, किनभने बार एसोसिएसनको चुनावमा पार्टीले टीका लगाएर पठाएको छ। हाम्रो कानुन व्यवसायीबाट स्वच्छ प्रतिस्पर्धाबाट आएको अवस्था छैन। अब त्योभित्र अरू अन्य अवस्थामा पनि हेर्ने भने समाजमा जनताहरूले स्पष्ट बुझेका छन्, जबसम्म न्यायालयमा टिके न्यायाधीशहरू रहन्छन् तबसम्म चाहिँ न्यायालयमा हस्तक्षेप छ भन्ने प्रष्ट हुन्छ।
अब रवि प्रकरण हिजोको कुन रूपमा लिनु भएको छ?
यो त सरकारको प्रतिशोधको भावना हो। किन भन्नुहुन्छ भने सरकार कति चुकिया छ भन्नुहुन्छ भने 3 बजे सम्मानित उच्च अदालतले आदेश दिएछ, यीसँग चाहिँ नि नेट सबै सुविधा छ। एउटा डिएसपीले पक्राउ पुर्जी अफिसमा नकाटेर रवि लामिछानेको बेडमा गएर पक्राउ पुर्जी चाहिँ नि लेख्दैछ भने सरकार कति चुकिया छ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ। जिम्मेवारी किन गृहमन्त्री कानुनको विद्यार्थी हो। आज हामी कानुनका विद्यार्थीहरूको महान दिन हो। म यहीँबाट प्रश्न भन्छु, गृहमन्त्रीको नैतिकता छ भने तुरुन्त राजीनामा दिनुपर्छ।
होइन, जुन रूपमा प्रहरीले त भनेको छ हामीले कानुनको पालना गर्ने हो, तुलसीपुर उच्च अदालत बुटोल इजलासले जुन आदेश दिइसकेपछि हामीले त तुरुन्तै पक्राउ गर्नुपर्छ, उहाँलाई नियन्त्रणमा लिनुपर्छ भन्यो नि त।
आदेश दियो भने पक्राउ पुर्जी साथमा लिएर जाने हो कि रवि लामिछानेको बिस्तरैमा बसेर सही गर्ने हो तपाईँको? अनि अर्को कुरो, तेरो अन्तिम इच्छा के छ भनेर डिएसपीले सोध्ने भनेको त्यसलाई चाहिँ नि के भन्छ, मृत्युदण्ड दिने बेलामा सुलीमा चढाउँदाखेरि, मृत्युदण्डको सुलीमा चढाउँदा तिम्रो अन्तिम इच्छा के छ भनेर सोध्ने प्रचलन अन्तर्राष्ट्रिय कानुनमा छ। नेपालमा मृत्युदण्ड छैन, तर डिएसपी साहबले सोध्नु भएको छ तेरो सभापतिको अन्तिम इच्छा के छ भनेर सोध्नु भएको छ। के रवि लामिछानेलाई मृत्युदण्डको सुलीमा चढाउन लैया हो? त्यो शब्दको लागि नेपाल सरकारले क्षमा याचना गर्नुपर्छ र गृहमन्त्रीले राजीनामा दिनुपर्छ।
अब कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ? अब रवि लामिछानेलाई पक्राउ गरेर त्यहाँ बुटोल पुर्याइसकेको अवस्था छ होइन, अब कसरी बढ्छ अगाडि कानुनी प्रक्रिया?
कानुनी प्रक्रिया कसरी चल्छ भन्ने कुरो पहिलो कुरो नेपालका मानव अधिकारवादीहरू, मानव अधिकार सङ्गठनका चाहिँ जुन आयुक्तहरू आयुहरू छन् नि, यिनले नैतिकताको आधारमा आज नै राजीनामा दिनुपर्छ। किनभने हिजो रवि लामिछानेको पक्राउमा भएका त्रुटिमा मानव अधिकारवादीहरू भत्ता खाएर र नेपाली जनताको रगत र पसिनाको तलब भत्ता लिएर बस्न सुहाउँदैन। मानव अधिकारको हनन भएको छ नेपालमा। यसो हुँदाखेरि मानव अधिकारवादीले कि वक्तव्य निकाल्नुपर्छ, अदरवाइज राजीनामा दिएर सडकमा आउनुपर्छ जनताहरू।
अब कसरी रवि लामिछाने त्यसो भए हिरासतमा अब कति बस्नुपर्ने, वर्षौँसम्म बस्नुपर्ने? यस्तै
त्यो के हुन्छ भने कानुनी प्रावधान हो। म तपाईँलाई हिजो पनि भनेको थिएँ, आज पनि भनेको छु।
उच्च अदालतले नै बदर गरिसक्यो जिल्लाको आदेशहरू।
मैले हिजो पनि भनेको छु, आज पनि भनेको छु, भोलि पनि भन्छु। रवि लामिछानेलाई दोषी ठहर्याउनलाई सहकारी ऐनको कुनै पनि दफाले रवि लामिछानेलाई दोषी ठहर्याउँछ भने लगेर थुन्न मिल्छ। यिनीहरूले सहकारी ठगी भनेर सहकारीबाट मुद्दा चलाएको अवस्था हो। सहकारीमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन, त्यसकारण रवि लामिछाने निर्दोष हुनुहुन्छ। अहिलेको कुनै हो न्यायालयको चाहिँ उच्च अदालतले चाहिँ के गर्यो, मैले अदालतको अगाडि बसेर मैले न्यायाधीशलाई चाहिँ केही बोल्न मिल्दैन।
तपाईँ त सर्वोच्चकै अगाडि हुनुहुन्छ हो।
म सर्वोच्चकै अगाडि छु। सर्वोच्च न्यायालय भनेको म कानुनको विद्यार्थी हुँ, मेरो मन्दिर हो। कानुनका किताब भनेका मेरा धर्मशास्त्र धर्मग्रन्थहरू हुन्। मैले चाहिँ धर्मग्रन्थ विपरीत पनि बोल्न मिल्दैन। मेरो धर्मग्रन्थ भनेको कानुन हो, मेरो मन्दिर भनेको न्यायालय हो। मैले यहाँ केही अन्यथा बोल्न मिल्दैन।
होइन, उच्च अदालतको आदेशलाई जनताले शङ्का गरेका छन्,
उच्च अदालत शङ्का गर्नु स्वाभाविक उनीहरूको राइट हो। सबैको आदेशलाई सबैको चाहिँ निर्णयलाई मान्नुपर्छ भन्ने छैन। त्यसको विरुद्धमा हामी 73 नम्बर बमोजिम सम्मानित सर्वोच्च अदालतमा आउँछौँ। रवि लामिछानेले न्याय पाउनुहुन्छ, ढुक्क हुनु दिन्छ।
सर्वोच्चले न्याय दिन्छ रवि लामिछाने, ढुक्क हुनुहुन्छ?
न्यायालयप्रति हाम्रो वितृष्णा छैन, न्यायालयले न्याय दिन्छ। यो देशमा न्याय मरेको छैन। नैतिकताको हिसाबले गृहमन्त्रीले राजीनामा दिनुपर्छ।
अब अन्तिममा आम नेपालीहरूलाई बताइदिनुहोस् त, के भन्न चाहनुहुन्छ तपाईँलाई हेरिराख्नुभएका नेपालीहरूलाई?
म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने नेपालमा न्याय मरेको छैन, सम्मानित अदालतले न्याय दिन्छ, तर ढिलो छिटो न्याय पाउँछन् जनताले, कुनै अर्को प्रकारको अप्ठ्यारो छैन। मानव अधिकार हनन भएका कुराहरूमा मानव अधिकारवादीहरूले राजीनामा दिएर बस्नुपर्छ, किन मानव अधिकार हनन भएको छ, त्यसमा मानव अधिकार सङ्गठन बोलेको छैन, बोल्नुपर्छ र जनताको मानव अधिकार हनन हुनु।
Thank you so much, धन्यवाद।
Welcome sir.
Bhuminanda Chudal अधिवक्ता हुनुहुन्छ, हजुरलाई स्वागत छ।
नमस्कार।
अब रवि लामिछाने प्रकरणमा तपाईँले जे भनेको थियो त्यही भयो, सेटिङ भन्नुहुन्थ्यो, ठ्याक्कै सेटिङ जस्तै भयो भन्ने किसिमको जनताले बुझिरहेका छन्, के भन्नुहुन्छ?
अब यो मैले पहिलेदेखि भन्दै आएको हो नि तपाईँको, अदालतमा जब राजनीतिक नियुक्ति हुन्छ जनताको न्याय त हराइसकेको छ नि त। यो रविको मात्रै न्याय हराएको होइन नि, जनताकै न्याय हराएको छ क्या।
तपाईँले खुल्लम खुल्ला कसरी भन्न सक्नुभयो न्यायालयमा पनि सेटिङ गर्दै हुन सक्छन् है उच्च अदालतमा भनेर तपाईँले बोल्नु भएको थियो?
होइन, न्याय त हराइरहेछ त। नागरिकहरू तपाईँको अहिले सर्वेक्षण गर्ने हो भने 70% नागरिकहरू चाहिँ अदालतबाट न्याय नपाइरहेको अवस्था छ। सर्वेक्षण गरोस् न, अदालतले मोनिटरिङ गरोस् न, कतिले न्याय पाए, कतिले पाएनन्, कतिले कानुनले वञ्चित भए, कतिले अदालतबाट वञ्चित भए, कति वकिलबाट पीडित भए, यो कुरा ल्याओस् न मोनिटरिङमा, अनि पो थाहा हुन्छ त। तर
अनि भूमि सर, तपाईँले कसरी थाहा पाउनुभयो भने यस्तो रवि लामिछाने पक्राउ पर्न सक्छन्, सेटिङ हुँदैछ,
होइन, यो त के छ भन्दाखेरि सबै अस्ति मैले त्यहाँ गोली चल्नुभन्दा अगाडि नै थाहा भइसक्यो, त्यो पहिले थाहा भएको थियो।
गोली हान्छ भनेर?
त्यो के भने राज्यले आतङ्क गरिरहेछ भन्ने कुराको आवाज पहिले थियो मलाई। त्यो आवाज हुँदा हुँदै पनि मैले आफ्नो साहस, आफ्नो काम सकेर म फर्किँदै गर्दाखेरि त्यो गोली चल्या हो, स्टेजमै चल्या हो। अब प्रहरीले स्टेजमा होइन भन्दैछ नि, राज्यले कतिसम्म झुट बोल्दैछ होइन। त्यसकारण अहिले हामीले चाहिँ यो रविको बारेमा हामीले वास्तवमा भनेका कुराहरू राज्यले जतिसुकै सत्यता दिए पनि यसको बारेमा जनमत गरोस् न, न्यायालय स्वतन्त्र छ छैन भनेर जनमत गर्न सकोस् न, राज्यले सक्छ।
तपाईँले भन्न खोज्नुभयो त्यसो भए उच्च अदालतमा पार्टीको र यी सरकारको दबाब र प्रभाव पर्यो,
अब त्यो त भोलि सर्वोच्चमा आएपछि त्यो तपाईँले देखिहाल्नुहुन्छ, त्यो फैसलालाई, त्यो आदेशलाई सर
सर्वोच्चमा तपाईँहरू बस गर्नुहुन्छ, भिड्नुहुन्छ?
अब मैले पहिल्यै भनेको थिएँ, एउटा सर्वोच्चमा के हुन्छ भने यो संसदबाट पनि रविको बारेमा निर्णय हुन्छ, त्यसपछि उच्च अदालतबाट निर्णय हुन्छ, सर्वोच्च आएपछि फाइनल गेम हुन्छ, त्यसमा सर्वोच्च रेडी हो, रेडी सर्वोच्चमा हुन्छ।
ए फाइनल गेम अब सर्वोच्चमा चल्छ, तपाईँहरू रेडी हुनुहुन्छ?
यसको फाइनल चाहिँ के भन्दाखेरि कानुन संविधान अन्तर्गत के हो त, उसले धरोटीमा बस्न पाउने हो कि अथवा ऊ जेलै बस्नु पर्ने मान्छे हो कि जेलै बसिराख्नु पर्ने अवस्था हो कि जेलमा बसेर भोलि चाहिँ उसलाई चाहिँ पूर्ण रूपमा दोषी बनाउनु पर्ने मान्छे हो कि भन्ने कुरा त जिल्ला अदालत र सर्वोच्च अदालत चाहिँ अलिकति बढी के छ भन्दाखेरि न्यायमा छ है, हामीले भन्छौँ। जिल्ला अदालतमा के छ भने कर्मचारीहरू छन् धेरै होइन, क्याडरबाट गएका छन्, जसले त्यो कर्मचारीहरूले पार्टीहरू चिन्दैनन्, विचार चिन्दैनन्।
चिन्दैनन्।
अब सर्वोच्चमा पनि तपाईँको धेरैजसो न्यायाधीशहरूले चाहिँ हामीले विचारभन्दा पनि अलिक माथि उठेर होइन, न्यायको पक्षमा चाहिँ फैसला गरेको देखिरहेको छौँ हामीले। किन भन्दा धेरै जस्तो न्याय नपाएको मान्छेहरू सर्वोच्चमा आएर न्याय पाइरहेको अवस्था छ। अहिलेसम्म न्याय चाहिँ मरेको छैन। तर बिचमा चाहिँ के छ भन्दाखेरि जति पनि राजनीतिक नियुक्ति भएको छ, त्यो वकिलबाट गएको राजनीतिक नियुक्ति मात्रै होइन, त्यो क्याडरहरूलाई पनि राजनीतिक एउटा न एउटा छाप लगाएर अथवा एउटा चाहिँ टाँका लगाएर मात्रै त्यहाँ नियुक्ति गरिन्छ के यो हाम्रो कोटामा परेको छ, यो फलानाको कोटामा परेको छ भनेर त्यो किसिमको नियुक्तिबाट जुन गरिन्छ त्यसको प्रभाव चाहिँ अवश्य पर्छ। तपाईँको उच्च अदालतमा देख्नु भएन बालकृष्ण काँडको, देखिहाल्नु भयो नि, त्यहाँ नाटक देख्नु भएन तपाईँले, होइन?
हो त।
त्यो वास्तवमा त्यो चाहिँ के छ भन्दाखेरि त्यो पनि त एक किसिमको तपाईँको न्यायालयबाट भएको त्यो कुराहरू अहिले सर्वोच्चमा पुग्छ नि त्यसको,
अब भूमि सर, त्यसो भए रवि लामिछानेमाथि जुन जनताले आशंका गरिरहेका छन् जाल जेल षड्यन्त्र भयो, त्यो षड्यन्त्र सर्वोच्च अदालतमा आएर भत्किन्छ।
होइन? त्यो जाल चाहिँ रविलाई मात्रै गर्ने होइन, रविलाई गर्छन्, बालेनलाई गर्छन्, हर्कलाई गर्छन्, त्यो होइन, राम्रा नराम्रा उसको विरुद्धमा आउने सबैलाई हुन्छ,
ए राम्रा मान्छेलाई गर्छन्, राज्यको विरुद्धमा जो जो लाग्यो।
सबैलाई हुन्छ, राम्रो नराम्रो भन्ने हुँदैन। राज्यको विरुद्ध, यो राज्य भनेको के भन्दा कानुन पनि हातमा लिएको हो र न्याय पनि हातमा लिँदैछ। तपाईँको सुरक्षा त अब सुरक्षा अङ्गहरू सबै हाम्रै चाहिँ नियुक्तिवाला हुन् भनेर उहाँहरू कराइराख्नु भएको छ। अब तलका तपाईँको प्रहरीहरू जो चाहिँ जवानहरू छन् तिनीहरूले पनि त आफ्नो भविष्यको लागि कहिलेकाहीँ तपाईँको हाकिमको कुराहरू नमानेको अवस्था पनि त छ नि। त्यसले गर्दाखेरि धेरै यो सङ्कटको अवस्था छ कि सुरक्षाभित्र पनि सङ्कट छ, न्याय क्षेत्रमा पनि सङ्कट छ, राजनीतिमा पनि सङ्कट छ। ठुलो सङ्कट चाहिँ राजनीतिमा छ। अर्थतन्त्र त अब सङ्कटले गर्दा ध्वस्तै भइसक्यो।
अब भूमि सर, हिजो पक्राउ गर्दाखेरि मध्यराति गयो, एक त प्रहरी सुत्ने टाइममा बेडमै गयो रविको, अनि अन्तिम इच्छा के छ भनेर पनि सोधिएछ फेरि।
त्यो अब उसले त मर्छु मर्छु भनिरहेको थियो, मलाई मार्छन् भनिरहेको थियो नि रविले, मलाई मर्नबाट बाँचेको मान्छे हो भनेपछि अब तिम्रो अन्तिम इच्छा मर्नै हो त भनेर सोध्न लाग्यो होला। अब ऊ मरेपछि चाहिँ यो राजनीति सिद्धिएला भन्ने एउटा चाहिँ दम्ब होला राज्यको, तर सिद्धिँदैन नि। हिजो मदन भण्डारी मरे सिद्धिएन, जीवराज आश्रित मरे सिद्धिएन, होइन? तपाईँको मनमोहन मरे सिद्धिएन, होइन? यस्तो सुशील कोइराला मरे सिद्धिएन, गणेशमान मरे सिद्धिएन। राजनीतिमा त आइरहेको छन्, त्योभन्दा प्रखरहरू आइरहेको छन्, त्यो सिद्धिँदैन। राजनीतिले चाहिँ जतिसुकै निषेध गरे पनि न्याय र तपाईँको जनताको पक्षमा जनताहरू चाहिँ जहिले पनि उभिरहेकै हुन्छन्, जन्मिरहेकै हुन्छन्।
कानुनले अन्तिम इच्छालाई चिन्छ त? सोध्न मिल्छ?
कहाँ चिन्छ? त्यो त न्यायको कुरा हो नि। त्यो त के भन्दा राज्य दम्म भएर हो, राज्यले शक्ति प्रयोग गरेको भएर राज्य चाहिँ यति अहिले चाहिँ के छ भन्दा राज्यले शक्तिभन्दा अरू बिच के पनि देखाएको छैन, न न्याय देखाएको छ, न तपाईँको कानुन चाहिँ अनि आफैले बनाउने हो, होइन? त्यसकारण के छ भन्दा न्याय कसैले पायो पाएन भनेर जनताप्रति उत्तरदायित्व छैन, मानव अधिकारप्रति उत्तरदायित्व छैन, राज्यले नागरिकहरू भोकै मरे भन्ने उत्तरदायित्व छैन, राज्यका नागरिक सरकारी पीडितबाट भएको कुराहरूमा उत्तरदायी छैन, शिक्षकहरूले गरेको आन्दोलनमा उत्तरदायी छैन। भनेपछि कुनैतिर कुरा पनि अनुत्तरदायी भएर आफ्नो सत्ता टिकाउनुभन्दा सिवाय अरू केही पनि छैन।
अब यसको विकल्प के त? जनतालाई कसरी निकास पाउन सक्छ?
अब विकल्प के? सबै जनताहरू सडकमा आएर के मर्नु पर्यो कि अब तपाईँको हिटलरले मारे जस्तै उहाँहरूले मार्न सक्नुहुन्छ होला, होइन? त्यो पनि उहाँहरूको दम्ब हुनसक्छ, तर त्यस्तो अवस्था नआओस्, होइन? एउटा के भन्दाखेरि नागरिक अब युवाहरूले चाहिँ देश चलाउनुपर्छ। युवाहरूलाई उहाँले गएर चाहिँ थाइल्यान्डमा युवा प्रधानमन्त्रीसँग एकदमै अँगालो मार्न खोज्नुहुन्छ, तर आफ्ना युवा चाहिँ त्यो लाई चाहिँ के भने पर 10 हात परबाट लात हान्नुहुन्छ। उहाँको सोचाइ के? गलत सोचाइ होइन? अर्काको देशको युवालाई चाहिँ आफू एकदमै नजिक बनाउन, साथी बनाउन खोज्ने, आफ्ना देशका युवाहरूलाई चाहिँ दुश्मनको रूपमा हेर्ने, यो पनि हुन्छ? हुँदैन नि। त्यो कारण सबै कारण चाहिँ के भन्दाखेरि दम्म छ, दम्म एकदम राजनीतिमा घमण्ड छ, दम्म छ। अब यो दम्महरूलाई चाहिँ जनताले बुझ्दैछन्, बुझिरहेकै छन्। यसको अन्त्य पनि हुन्छ, हेर्नुहोस्, अन्त्य हुन्छ।
हस् भूमि सर, महत्त्वपूर्ण समय धन्यवाद।
यहाँलाई पनि धन्यवाद।